तपाईलाई यस लर्निङ हाउस एन्ड पी च्यानलमा स्वागत छ। हामी फेरि पनि अध्ययन अध्यापन अनुमति पत्रको नमुना प्रश्नपत्र लिएर आइसकेको छौँ। पहिला अन्त्यसम्म हेरेर साथ दिन च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज हामी चाहिँ अध्ययन अध्यापन अनुमति पत्र महावीर नियमावली तहको मा सोधिने प्रश्नहरू लिएर आएको छ। 50वटा प्रश्न, यो चाहिँ सिलेबस बमोजिम छ र यसमा भएका प्रश्नहरू सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 बमोजिम शिक्षा सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? यो तपाईँलाई थाहै छ। यसमा अप्सनहरू छ धारा 20, धारा 31, धारा 38 र धारा 39। धारा 31 मा रहेको छ यो। त्यसै गरी प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार निम्नमाध्यमिक विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था गरिएको छ भन्ने छ। अप्सन रहेको छ 7जना, 4जना, 8जना र 5जना छ। यसमा चाहिँ राइट एन्सर हुन्छ 7जना। त्यसै अर्को प्रश्नमा जाऊ। प्रश्न नम्बर 3, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान बापत कति अङ्क दिने व्यवस्था छ भनेको छ। यसको अप्सनहरू रहेको छ प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क, त्यसै गरी प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 3 अङ्क र प्रत्येक वर्षको 1.5 अङ्कका दरले बढीमा 6 अङ्क, त्यसै गरी एकमुष्ट 5 अङ्क भनेको छ। यसको सही एन्सर हुन्छ प्रत्येक वर्ष 1 अङ्कका दरले बढीमा 5 अङ्क। त्यस्तै गरी प्रश्न नम्बर 4, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 मा मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति पाठ्यघण्टा भार छुट्याएको छ भनेको छ। यसको अप्सन रहेको छ 5 पाठ्यघण्टा, 4 पाठ्यघण्टा, 3, 6 पाठ्यघण्टा छ। यसको सही एन्सर हुन्छ 5 पाठ्यघण्टा चाहिँ स्थानीय विषयको लागि छुट्याएको छ। त्यसै गरी प्रश्न नम्बर 5, सिकाइ भनेको मानवको योग्यतामा आउने परिवर्तन हो जसलाई स्मरण गर्न सकिन्छ तर शारीरिक विकासको प्रक्रियासँग प्रासङ्गिक गर्न सकिँदैन। यो भनाइ कसको हो भनेर रहेको छ। यसको अप्सन रहेको छ वुडवर्थ, त्यसै गरी स्प्रिङ्गर अनि ग्याग्ने, त्यस्तै गरी क्याल्भिन रहेको छ। र यसको सही एन्सर हुन्छ ग्याग्ने। त्यसै गरी अर्को प्रश्न, विकासात्मक मनोविज्ञानको अध्ययनले शिक्षा क्षेत्रमा पुर्याएको सबैभन्दा महत्त्वपूर्ण योगदान के हो भनेर रहेको छ। यसको अप्सनहरू छ शिक्षण सिकाइका विधिहरूको पहिचान, मूल्याङ्कनका साधनहरूको छनौट, सिकारुहरूको विकासात्मक परिवर्तन बुझ्नु, त्यसै गरी पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट रहेको छ। यसमा भएको अप्सनहरूमध्ये सही एन्सर हुन्छ यो घको पाठ्यक्रम निर्माण, शिक्षण विधि र सामग्रीको छनौट। त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7, स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँ नगरपालिकाको कार्य देहायमध्ये कुन पर्दैन भनेको छ। यसमा कुन चाहिँ स्थानीय तहले गर्दैन भनेको। त्यसमा अप्सनहरू रहेको छ अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, खमा रहेको छ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, त्यसै गरी गमा रहेको छ शिक्षण व्यवस्थापनका मापदण्ड निर्धारण, घमा विद्यालयको लेखा अनुशासन कायम, अनुगमन र नियमन। यसको सही एन्सर हुन्छ गको शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 8, मानव विकासमा 2 देखि 6 वर्षको अवधि कुन हो भनेको छ। यसमा अप्सन रहेको छ कमा किशोर अवस्था, खमा पूर्व बाल्यावस्था, त्यसै गरी गमा उत्तर बाल्यावस्था, त्यसै गरी यौवनावस्था। यसमा टाइपिङ मिस्टेक भएको छ, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। राइट एन्सर हुन्छ खको पूर्व बाल्यावस्था टाइपिङ। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 9मा रहेको छ प्रश्न, कक्षा 1मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो भनेको छ। यसमा अप्सन रहेको छ शैक्षिक सत्र 2058, त्यसै गरी खमा रहेको छ शैक्षिक सत्र 2059, गमा शैक्षिक सत्र 2060 र शैक्षिक सत्र 2061। यो तपाईँले जानिसक्नुभएको होला पक्कै पनि। अङ्ग्रेजी चाहिँ 2060 सालको शैक्षिक सत्रदेखि सुरु गरिएको। त्यस्तै गरी प्रश्न नम्बर 10, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक छ भनेको चाहिँ क्रम हो। यहाँनिर पाठ्यक्रमको क्रम अप्सन रहेको छ उद्देश्य क्रियाकलाप विषयवस्तु मूल्याङ्कन, विषयवस्तु क्रियाकलाप उद्देश्य मूल्याङ्कन, उद्देश्य विषयवस्तु क्रियाकलाप मूल्याङ्कन, त्यस्तै गरी उद्देश्य मूल्याङ्कन क्रियाकलाप र विषयवस्तु भनेर रहेको छ। र यसको सही एन्सर हुन्छ उद्देश्य, त्यस्तै गरी विषयवस्तु अनि क्रियाकलाप र मूल्याङ्कन गएको मिल्न जान्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 11, पाठ्यक्रम के का आधारमा तयार गरिन्छ? यो त एकदमै सजिलो प्रश्न। अप्सन रहेको छ विद्यार्थीहरूको रुचि, अभिभावकको रुचि, पाठ्यक्रम, समाजको प्राथमिकता र आवश्यकता। यसको सही एन्सर हुन्छ पाठ्यक्रम रहेछ मिस्टेक। त्यसै गरी प्रश्न नम्बर 12, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास विद्यालय स्तरीय पाठ्यक्रम विकासको पाँचौँ अर्थात् अन्तिम चरण कुन हो भनेको छ। अप्सनहरू रहेको छ पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, त्यसै गरी खमा नीतिगत निर्णय, घमा पाठ्यक्रम मूल्याङ्कन र सुधार, सरी यसमा पाठ्यक्रमको विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, नीतिगत निर्णय, त्यसै गरी लास्टमा रहेको छ पाठ्यक्रम मूल्याङ्कन र सुधार। यसको सही आन्सर यही नै हुन्छ, घको पाठ्यक्रम मूल्याङ्कन र सुधार अन्तिम चरण भनेको चाहिँ। त्यसै गरी प्रश्न नम्बर 13, मापनको सम्बन्धमा तल व्यक्त गरिएका भनाइहरूमध्ये कुन गलत रहेको छ भनेको छ। अप्सनहरू छ, मापन भनेको वस्तुमा भएको मूर्त र अमूर्त गुणलाई परिणत गर्नु हो। त्यसै गरी मूर्त गुणलाई अमूर्तमा परिणत गर्नुभयो। त्यसै गरी मापन र मूल्याङ्कनको बिचमा केही भिन्नता छैन, मापन भन्ने मूल्याङ्कन हो। त्यसै गरी मापनले वस्तुमा रहेको गुणलाई खास नियमको आधारमा अङ्क प्रदान गर्छ। त्यसरी मापनले प्रदान गरेको अङ्कले वस्तुमा रहेको गुणहरूको परिणात्मक प्रतिनिधित्व गर्छ भनेको छ। यसको सही आन्सर हुन्छ मापन र मूल्याङ्कन बिचमा केही भिन्नता छैन भने चाहिँ भिन्नता छ। त्यस्तै गरी अर्को प्रश्न 14, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ भनेको छ। अप्सन रहेको छ निर्माणात्मक, निदानात्मक, त्यस्तै गरी निर्णयात्मक र त्रैमासिक र वार्षिक परीक्षा भनेको रहेको छ अप्सनमा। र यसको सही आन्सर हुन्छ निर्माणात्मक। त्यस्तै गरी प्रश्न नम्बर 15, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो भनेको छ। मौखिक र अन्तर्वार्ता, त्यस्तै गरी निरीक्षण, त्यस्तै गरी खमा रहेको छ लिखित परीक्षा, त्यसै गरी निरीक्षण र घमा रहेको छ अवलोकन। यसको सिप मूल्याङ्कनको चाहिँ अवलोकन यसको राइट आन्सर हुन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 16, नेपालको सन्दर्भमा अक्षराङ्कन पद्धतिमा बी ग्रेडलाई कसरी व्याख्या गरिन्छ भने चाहिँ very good, average, above average, त्यसै गरी गुड भनेको छ र बी ग्रेडलाई चाहिँ गुड भनेर चाहिँ भनिन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 17, समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो भनेको छ। अप्सन रहेको छ विचार मन्थन, त्यसै गरी जिक्स, निर्देशित सुनाइ, त्यसै गरी संक्षिप्त लेखन। यसको सही आन्सर हुन्छ जिक्स हुन्छ यसको। त्यस्तै गरी अर्को प्रश्न 18, कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउन उपयुक्त हुन्छ भनेको छ। अप्सन रहेको छ कमा शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी, कक्षा सङ्ख्या बढी भएको अवस्थामा, त्यसै गरी शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या चाहिँ बढी भएको, दुइटै बढी भएको अवस्थामा। त्यस्तै गरी अर्को अप्सन छ शिक्षक सङ्ख्या धेरै र कक्षा सङ्ख्या कम भएको अवस्थामा, त्यस्तै गरी शिक्षक काज बिदामा बसेको अवस्थामा भनेको चाहिँ यसको बहुकक्षा भनेको चाहिँ शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा प्रयोग गरिन्छ। यसको सही आन्सर चाहिँ क को भयो। त्यसै गरी प्रश्न नम्बर 19, कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ भनेको चाहिँ एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने, त्यसै गरी एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने, त्यसै गरी भिन्दा भिन्दै कक्षाले भिन्दा भिन्दै कोठामा राखेर शिक्षण गर्ने भनेको छ। कक्षा शिक्षण भनेको एकजना शिक्षकले दिनभर एउटै कक्षामा विषय शिक्षण गर्ने, यसको राइट एन्सर भयो क को। त्यसै गरी प्रश्न 20, विपदको घटना घटनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य के हो भने ड्यास हो भनेको छ। यसमा अप्सन रहेको छ विपद पुनर्लाभ, त्यसै गरी विपद प्रतिकार्य, त्यसै गरी विपद जोखिम न्यूनीकरण, त्यसै गरी सङ्कट व्यवस्थापन भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ सम्बन्धित कार्य भनेको के हो त? प्रतिकार्य, कार्य भनेकै प्रतिकार्य हो, विपदको उद्धार खको एन्सर मिल्यो। त्यस्तै गरी प्रश्न नम्बर 21, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देखाएको मध्ये कुन हो भनेको छ। अप्सनहरू रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसै गरी शिक्षा तालिम केन्द्र, त्रिभुवन विश्वविद्यालय, शैक्षिक जनशक्ति विकास केन्द्र भनेर रहेको छ। यसको राइट एन्सर हुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। त्यसै गरी प्रश्न नम्बर 22, शिक्षक तालिमको मुख्य उद्देश्य के हो भनेको छ। अप्सन रहेको छ शिक्षण सम्बन्धी सिपको विकास, त्यसै गरी शिक्षकको योग्यताको अभिवृद्धि, त्यसै गरी शिक्षण सम्बन्धी ज्ञानको विकास र शिक्षण सम्बन्धी अध्ययन भनेको छ। यसको सही एन्सर हुन्छ शिक्षण सम्बन्धी ज्ञानको विकास गर्नको लागि शिक्षक तालिम गरिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 23, आर्थिक वर्ष 2073-74 पश्चात वा शिक्षकको पेसागत विकास भर 2072 को मा चाहिँ प्रमाणीकरण शिक्षक तालिम मोड मूलको पुलको विभाजन कसरी गरेको छ भनेको छ। यसको अप्सनहरू रहेको छ कमा 10 दिन कार्यशाला र 5 दिन स्वाध्ययन अभ्यास, त्यसै गरी 10 दिन कार्यशाला, 3 दिन स्वाध्ययन र 2 दिन चाहिँ सम्पर्क चरण भनेको छ। त्यस्तै गरी गमा रहेको छ 8 दिन कार्यशाला, 7 दिन स्वाध्ययन अभ्यास, त्यसै गरी 4 दिन कार्यशाला र 4 दिन स्वाध्याय छ। यसको राइट एन्सर हुन्छ 10 दिन कार्यशाला र 5 दिन चाहिँ स्वाध्ययन अभ्यास। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 24, समावेशी शिक्षा भन्नाले के बुझिन्छ भनेको छ। अप्सन रहेको छ बौद्धिक र अपाङ्गता भएका बालबालिका र सामाजिक र भौगोलिक कारणले पिछडिएका व्यक्तिलाई विभेद रहित वातावरण नियममा चाहिँ नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा रहेको छ। त्यसै गरी खमा रहेको छ अपाङ्गता भएकालाई नियमित रूपमा दिइने शिक्षा, त्यसै गरी व्यक्ति भिन्नतालाई आत्मसात गरी क्षमताको आधारमा दिइने शिक्षा, त्यसै गरी विद्यार्थीको परियोजना कार्य मार्फत अवसर गराइदिने शिक्षा भनेर रहेको छ। यसको सही एन्सर हुन्छ क। त्यसै गरी प्रश्न नम्बर 25, आवश्यकतामा आधारित रही कुनै एक लक्षित समूह लाभान्वित हुने गरी सिप सिकाइकामा समेत जोड दिने शिक्षा कुन हो भनेको छ। त्यसै अप्सनहरू रहेको छ औपचारिक शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा र विशिष्ट शिक्षा भनेको छ। यसको सही आन्सर हुन्छ अनौपचारिक शिक्षा। प्रश्न नम्बर 26, उत्तर बाल्य अवस्थाका बालबालिकाहरूलाई बढी प्रभाव पार्ने सामाजिकरणको निकाय तलका मध्ये कुन हो भनेको छ। अप्सन रहेको छ घर परिवार, विद्यालय, समुदाय, दौतरी समूह। उत्तर बाल्य अवस्थामा दौतरी समूह टिनेजकोमा चाहिँ यो मिल्छ, दौतरी समूह। त्यस्तै गरी प्रश्न नम्बर 27 तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। कम रहेको छ आर्थिक वर्ष 2072-73 देखि विद्यालय सुधार योजनामा विपद पूर्व तयारीका विशेषवस्तु समावेश गरिएको छ। त्यसै गरी खमा विद्यालय सुधार योजना 5 वर्षीय आवधिक योजना हो। गमा विद्यालय सुधार योजना सहयोगी पुस्तिकामा 3 खण्ड छन्, माथिका सबै ठिक। यसको सही आन्सर हुन्छ माथिका सबै ठिक। अब प्रश्न नम्बर 28 मा जाउँ। शिक्षक अभिभावक सङ्घ गठन गर्ने प्रमुख दायित्व कसको रहने व्यवस्था छ? अप्सन रहेको छ कमा स्थानीय तहको, खमा प्र र शिक्षकहरूको, त्यसै गरी गमा विद्यालय निरीक्षकको स्थानीय तहको र घमा विद्यालय व्यवस्थापन समितिको। शिक्षक अभिभावक सङ्घ बनाउने दायित्व भनेको चाहिँ विद्यालय व्यवस्थापन समिति विवेशको हुन्छ। यसको राइट एन्सर गएको भयो। त्यसै गरी प्रश्न नम्बर 29, गुणस्तरीय शिक्षाका सूचकमध्ये लगानीमा नपर्ने तलका मध्ये कुन हो भनेको छ। त्यस अप्सन रहेको छ संस्थागत गतिशीलता, पाठ्यक्रम, शिक्षक र विद्यार्थी। यसमा गुणस्तरीय शिक्षाको सूचकमध्ये लगानीमा नपर्ने भनेको शिक्षकमा पनि लगानी गर्नु पर्यो, पाठ्यक्रममा पनि लगानी हुन्छ, संस्थागत गतिशीलमा लगानी हुन्छ। विद्यार्थी यो घमा चाहिँ लगानी नभएको चाहिँ विद्यार्थी भयो, विद्यार्थीमा लगानी गर्नु परेन। यसको सही आन्सर। त्यस्तै गरी प्रश्न नम्बर 30, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 को 5वटा उद्देश्यमध्ये नपर्ने उद्देश्य तलको मध्ये कुन हो भनेको छ। अप्सन रहेको छ समता, त्यसै गरी खमा यो ग सरी गमा रहेको छ समतामूलक पहुँच, खमा सुशासन तथा व्यवस्थापन र घमा व्यवहारिक शिक्षा नवीनतम प्रविधिमा जोड। यसको सही आन्सर हुन्छ व्यवहारिक शिक्षा नवीनतम प्रविधिमा जोड उद्देश्यमा चाहिँ। त्यसै गरी प्रश्न नम्बर 31, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ? अप्सन रहेको छ सरकारवालाको जवाबदेहिता, जिम्मेवारी वहन र सुशासन। त्यसै गरी खमा रहेको छ कुशल नेतृत्व, गमा रहेको छ अभिभावकको पूर्ण सहभागिता र नियमित सुपरिवेक्षण। यसको सही आन्सर हुन्छ सरकारवालाको जवाबदेहिता, जिम्मेवारी वहन र सुशासन, खको राइट एन्सर। त्यसै गरी प्रश्न नम्बर 32 मा जाउँ। प्रश्न नम्बर 32 मा रहेको छ गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? अप्सन रहेको छ विद्यालय व्यवस्थापनमा सुधार, योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन। त्यस्तै गरी गमा रहेको छ नवीनतम प्रविधिको प्रयोग गरी शिक्षण सुधार, त्यसै गरी बाल मैत्री शिक्षण रहेको छ। यसको सही आन्सर हुन्छ खको योजनाबद्ध शिक्षण र नीति कार्यान्वयनले गर्दाखेरि प्रभावकारी हुने भयो गुणस्तरमा। त्यसै गरी प्रश्न नम्बर 33 मा जाउँ। विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन भनेको छ। कमा रहेको छ सुदृढ नागरिक समाज, विद्युतीय शासन, जनसहभागिता र घमा रहेको छ शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन। त्यसै गरी शैक्षिक सुशासनमा नपर्ने भनेको शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन चाहिँ यो घको एन्सर राइट हुन्छ। प्रश्न नम्बर 34, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 स्वीकृत 2078 2 महिना 26 गते आउन सक्छ कहिलेकाहीँ यसको एन्सर कहिले स्वीकृत भएको भनेर अनुसार चाहिँ प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलका मध्ये कुन हो भनेको छ। अप्सन रहेको छ छिमेकी विद्यालयको स्नातक उत्तीर्ण ओडाले तोकेको महिला शिक्षक, कहिलेकाहीँ प्रतिनिधित्व गर्ने को हो भनेर सोधिन सक्छ यो। त्यसै गरी खमा रहेको छ प्रधान अध्यापक र गमा समितिले मनोनित गरेको विज्ञ र प्रहरले तोकेको शिक्षक भनेको छ। यसमा तपाईँहरू हेर्नुहोस् उपसमिति भनेको छ, यहाँ याद गर्नुहोला, यसमा चाहिँ प्रधान अध्यापक चाहिँ हुँदैन। राइट एन्सर प्रधान अध्यापक भयो। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 35, नागरिक वडापत्रको प्रयोगले केलाई सुनिश्चित गर्छ भनेको छ। अप्सन रहेको छ गुनासो व्यवस्थापन, अभिलेख व्यवस्थापन, सूचना प्रवाहबाट सुशासन र सामाजिक नेतृत्वको विकास। यो नागरिक वडापत्र भनेको चाहिँ के हो? सुशासन नै हो। यसमा सुशासनमा लगाइदिए हुन्छ, यो सजिलो भइहाल्यो। त्यसै गरी प्रश्न नम्बर 36 रहेको छ पाठ्यान्तर क्रियाकलापभित्र तलका मध्ये कुन पर्छ भनेको छ। अप्सन रहेको छ क्षेत्र भ्रमण, शिक्षक तालिम, शैक्षिक सामग्री निर्माण कार्यशाला, त्यसै गरी पाठ्यक्रम निर्माण पूर्व विज्ञ र सम्बन्धित पक्षसँग लिने सुझाव सम्बन्धी क्रियाकलाप भनेर रहेको छ। यसको सही आन्सर हुन्छ क्षेत्र भ्रमण। प्रश्न नम्बर 36मा क्षेत्र भ्रमण भयो। त्यस्तै गरी प्रश्न नम्बर 37 छ शैक्षणिक उद्देश्यभित्र नपर्ने तलका मध्ये कुन हो भनेको छ। अप्सनहरू छ छनौट र विविधता, उपलब्धिको सुनिश्चितता, अवलोकन योग्य, त्यसै गरी स्पष्टता र व्यवहारिकता। यसको सही आन्सर हुन्छ उपलब्धिको सुनिश्चितता। प्रश्न नम्बर 38मा जाउँ। प्रश्न नम्बर 38 रहेको छ दैनिक पाठ योजना निर्माणमा रचनात्मक सहयोग गर्ने तलका मध्ये कुन हो भनेको छ। कार्यपात्र, वार्षिक कार्ययोजना, एकाइ योजना र घमा रहेको छ समय तालिका। यसको सही आन्सर हुन्छ गको एकाइ योजना, दैनिकमा चाहिँ एकाइ योजना हुने भयो। त्यस्तै गरी प्रश्न नम्बर 39, निर्णयात्मक मूल्याङ्कनले केलाई सुनिश्चित गर्छ भनेको छ। कमा सिकाइ सुधार, त्यसै गरी खमा योजनाबद्ध शिक्षणको प्रत्याभूति, गमा उपलब्धिको प्रमाणीकरण र घमा रहेको छ व्यवहारिक र सान्दर्भिकता। यसको ऋणात्मक मूल्याङ्कन भनेको उपलब्धिको प्रमाणीकरण, गको एन्सर राइट हुन्छ यसको। त्यस्तै गरी प्रश्न नम्बर 40, प्रश्न 40मा रहेको छ निरन्तर मूल्याङ्कनले विद्यार्थीको कुन पक्षको मूल्याङ्कनलाई जोड दिन्छ? कमा रहेको छ विद्यार्थीको नियमितता, त्यस्तै गरी खमा विद्यार्थीको सृजनशीलताको प्रदर्शनको सम्भावना, त्यस्तै गरी गमा विद्यार्थीको व्यवहारिक परिवर्तन र घमा रहेको छ माथिको सबै। यसमा तपाईँले हेर्न सक्नुहुन्छ निरन्तर मूल्याङ्कन भनेको विद्यार्थीको नियमितता, यो पनि ठिक छ, विद्यार्थीको सृजनशीलता प्रदर्शन, विद्यार्थीको व्यवहारिक परिवर्तन, माथिका सबै, यसको राइट एन्सर गको माथिका सबै हुन जान्छ। त्यस्तै गरी अर्को प्रश्न 41 तलका भनाइ विचार गर्नुहोस् रहेको छ। कमा रहेको छ कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ, ठिक छ यो। त्यस्तै गरी खमा रहेको छ कार्यमूलक अनुसन्धानले समस्याको तत्कालै पहिचान गरी अभ्यासकर्ताबाटै तत्कालै समाधानको पहल गर्छ, ठिक छ। त्यस्तै गरी गमा रहेको छ कार्यमूलक अनुसन्धानले व्यवहारिक सिद्धान्त प्रतिपादन गर्छ। र त्यस्तै गरी यहाँ अप्सनहरू रहेको छ सबै ठिक, सबै बेठिक, क र ख मात्र ठिक। यसमा चाहिँ कार्यमूलक अनुसन्धान क्षेत्र सीमित हुन्छ, यो पनि ठिक छ, समस्याको समाधान गर्छ, यो पनि ठिक छ, सिद्धान्त प्रतिपादन भन्ने चाहिँ रहँदैन, क र ख मात्र ठिक, यसको ग को एन्सर मिल्न जान्छ। त्यस्तै गरी प्रश्न नम्बर 42, मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भनेको छ कर्ट लेभिन, त्यस्तै गरी जिन पियाजे, फ्रेडरिक लिटले, त्यस्तै गरी टेरेन्स स्नाउर छ। यसको सही एन्सर हुन्छ गको फ्रेडरिक लिटले भयो। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 43, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 को उद्देश्य तलका मध्ये कुन होइन भनेको छ। अप्सनहरू रहेको छ विद्यालय शिक्षा गुणस्तर अभिवृद्धि, विद्यार्थीको पहुँच विस्तार, त्यस्तै गरी निजी र सामुदायिक विद्यालय बीचको शैक्षणिक स्तरको दूरी घटाउने, त्यस्तै गरी घमा रहेको छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त र प्रविधिमा दक्ष जनशक्ति तयार गर्ने। यसको सही आन्सर हुन्छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त र प्रविधिमा दक्ष जनशक्ति तयार पार्ने। त्यसै गरी अर्को प्रश्न छ प्रश्न नम्बर 44, WWW, यसको फुल फर्म पनि सोधिन सक्छ है कहिलेकाहीँ, वर्ल्ड वाइड वेब हुन जान्छ, वर्ल्ड वाइड वेब। त्यस्तै गरी अप्सनहरू हो बिल गेट्स, त्यस्तै गरी टिम बेर्नर्ली, त्यस्तै गरी माइक्रोसफ्ट र गुगल वेब भन्ने छ। यसको सही आन्सर हुन्छ WWW को आविष्कार कसले गरे, सुरुवात कसले गरे भने चाहिँ टिम बेर्नर्लीले गरेको। प्रश्न नम्बर 45, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई बनाउँछ भनेको छ। यसमा सक्रिय, गुणस्तरीय, सहयोग र अन्तर्मुखी भनेको छ। यसको सही आन्सर हुन्छ सक्रिय। प्रश्न नम्बर 46 तर्फ जाउँ। 46मा छ कम्प्युटर भाइरसको उदाहरण हो भनेको छ। कुन चाहिँ कम्प्युटर भाइरस हो भनेको छ यहाँ मलेसियन कोड, कम्प्युटर सुरक्षा संयन्त्र, प्रमाणीकरण सिस्टम र कम्प्युटर ह्याकर छ। यो चाहिँ कोड नै हो। यो मलेसियन कोड नभएर यो मालवेयर कोड हो। मालवेयर कोड चाहिँ कम्प्युटर भाइरस हो भनेको यो मालवेयर, यसको राइट एन्सर हुन्छ। सुरुमै ख रहेछ यो मालवेयर कोड। त्यस्तै गरी प्रश्न नम्बर 47, तल दिएका विकल्प मध्येबाट नमिल्दो छान्नुहोस् भनेको छ। यो आगे हो मेवा, सुन्तला, कागती, लप्सी। यसमा हेर्न सक्नुहुन्छ यहाँ भएको मध्ये सुन्तला, कागती र लप्सी चाहिँ अमिलो हुन्छ, मेवा चाहिँ अमिलो हुँदैन। यो हेर्न सक्नुहुन्छ। त्यस्तै गरी 48 छ, समस्या अध्ययन गरी, 48 समस्याको अध्ययन गरी श्रेणीक्रम, यो यहाँनिर श्रेणीक्रम मिलाई खाली ठाउँ पुरा गर्नुहोस् भनेको छ। Choose the correct alternative that will the pattern same pattern and fill the blank space भनेको छ। यसमा 2 अनि 5, 9 अनि x छ। त्यस्तै गरी 20 र 27 रहेको छ। यसको पहिला हामी लजिक हेरौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो 2 देखि 3मा, सरी 2 देखि 5मा चाहिँ यहाँ +3 भएको छ, यहाँ +3 भयो। त्यसै गरी 5 देखि 9मा +4 भयो। त्यसै गरी यहाँदेखि +5 हुनुपर्छ र +6 अनि यहाँदेखि +7, यो चाहिँ बढ्दै आएको छ। अब यहाँनिर 2 देखि 5 हुने बेला 3ले बढ्यो, अनि 3देखि 5देखि 9 हुने बेला चाहिँ 4ले बढ्यो भने 9 + 5 हुनु पऱ्यो। 9 + 5 भनेको 14, यसको राइट एन्सर 14 हुन्छ। त्यसै गरी अर्को प्रश्नमा जाउँ। छुटेको सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ छुटेको भनेको यहाँ तल यो एक्स दिएकोमा चाहिँ पत्ता लगाउनु पर्ने, एक्स अनि 1को एक्स छ, 2को 4 अनि 4को 16, 5को 25, 8को 64 छ। तपाईँले हेर्न सक्नुहुन्छ स्क्वायर हो, यो वर्ग गरेको छ। 2 2 2 × 2 4, त्यसरी 4 4 16, त्यसरी 5 5 25, यसै गरी 8 8 64, 1 इन्टु 1, 1को स्क्वायर भनेको एकै हो, यसको राइट एन्सर 1 नै हुन्छ। त्यसै गरी अन्तिम प्रश्न, प्रश्न number 50, arrange the words given in the meaning to form a sequence है, फर्म सिक्वेन्स भनेको छ। यसमा हेर्न सक्नुहुन्छ तपाईँहरू, अप्सन यहाँ प्रश्न छ family, community, member, locality, nation. यो चाहिँ युनिटबाट केबाट के बन्छ भनेर सिक्वेन्स मिलाउने भनेको सुरुमा चाहिँ के हुन्छ भनेपछि मेम्बर हुने भयो, मेम्बरबाट के के बन्ने भयो, जोड्यो भने फ्यामिली बन्छ, फ्यामिली फ्यामिली मिल्यो भनेपछि कम्युनिटी बन्ने भयो, कम्युनिटी कम्युनिटी मिल्यो लोकालिटी बन्ने भयो, लोकालिटी लोकालिटी बन्यो भने नेसन बन्ने भयो। यसको सही एन्सर हुन्छ यो मेम्बर भएको 3मा सुरुमा मेम्बर 3, त्यसै गरी 3 3 1 भयो होइन, 3 1 अनि 2 4 5 रहेको, 4 लोकालिटी पछि नेसन। यसको सही एन्सर हुन्छ क को 3 1 2 4 5। आज हामीले एउटा सेट लिएका थियौँ, 50वटा प्रश्न थियो, यसमा केही मिस्टेक भएको हुनसक्छ, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। Thanks for watching. अनि च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला र च्यानललाई केही सल्लाह सुझाव भएमा कमेन्ट पनि गरिदिनु होला। वाचिङ।